Welcome to Bull House Investment everyone. र बजारमा हामीले हिजो पनि एकदमै मिनिमल पोइन्ट्सको इन्क्रिमेन्टै पायौँ है। कन्टिन्युस बजारमा हामीले इन्क्रिमेन्टै पाइराखेका छौँ। 2982को लेभलमा चाहिँ हिजो बजारले क्लोजिङ दिएको छ भने ओभरअल ट्रेडिङ भोल्युम 18.4 अरबको चाहिँ आएको छ है। सो ओभरअल मजाको ट्रेडिङ भोल्युम आइराखेको छ, बजारले एउटा गुड पेसमा नै अगाडि बढिराखेको छ मार्केट है। हामीले ओभरअल मोमेन्टम हेर्ने, ओभरअल भोल्युम हेर्ने हो भने र बजार अब कस्तो लेभलमा छ हिजो हामीले डिटेलली त एनालाइज गरेका छौँ, त्यही पनि एउटा सर्ट हामीले कन्क्लुजन निकाल्दाखेरि चाहिँ बजार यो एकदमै इम्पोर्टेन्ट लेभलमा छ है। अहिले यो लेभल भनेको के हो, एकदमै मेजर रेसिस्टेन्स ओभरअल हाम्रो लङ्गर पिरियड अफ टाइमलाई नै हामीले हेर्छौँ। 1800देखिको ऱ्यालीलाई नै ट्र्याक गर्ने हो भने सबैभन्दा हाइएस्ट पोइन्ट अहिलेसम्म बजारमा यो रिसेन्ट लो पछि कहाँ पुगेको छ भन्दाखेरि यही लेभलमा पुगेको हामीले देखिराखेको छौँ है। अब यसपछिको इम्पोर्टेन्ट रेसिस्टेन्स त यो त बजारकै अल टाइम हाई भयो, तर यो ओभरअल लो आइसकेपछिको हाई भनेको हाम्रो यो लेभल हो। यो लेभलमा भनेपछि क्यास थुप्रै फ्रिज भएर बसेको हुन्छ। अब यो क्यासलाई चाहिँ फ्लस आउट भएर बाहिर निस्किँदाखेरि चाहिँ त्यो एब्जर्ब गर्न सक्ने त्यो लेभलको चाहिँ ब्याकअप लिक्विडिटी कतिको छ बजारको, त्यो चाहिँ टेस्ट गर्छ अब मार्केटले एक दुई दिनमा। त्यो बेला चाहिँ हामीले अब एक्जिटको पोजिसन्स हेर्ने कि एडिसन्सको लागि सोच्ने चाहिँ यो लेभलको भोलाटिलिटी र यो लेभलको चाहिँ लिक्विडिटीलाई हेरेर हामीले डिटरमाइन गर्नुपर्छ है। सो नयाँ ट्रेडरहरू हुनुहुन्छ भने यो लेभललाई चाहिँ हजुरहरूले एकदमै नै याद गर्नु होला होइन। बजार बढिराख्दाखेरि फेरि एकदमै लोभ लाग्न सक्ने खालको त्यो माहौल पनि क्रिएट हुँदै जान्छ होइन। आफूसँग नभए पनि अर्को लोन एडिसन्सले पनि एड अन गरौँ भन्ने खालको ओभरअल माहौल पनि जान सक्छ। अब ठिक छ, प्यासिभ इन्कम छ, इन्ट्रेस्ट रेटलाई इस्यु छैन भने त लङ टर्म पर्सपेक्टिभबाट बजार त जाने माथि नै देखिन्छ, तर सर्ट टर्ममै अब लोनको इन्ट्रेस्टहरू तिर्न हजुरहरूलाई गाह्रो हुने खालको अवस्था सिर्जना भयो भने आफूलाई अलिकति मेजर लसहरू पनि हुनसक्छ। यो चाहिँ मेजरली रिटेलरले, नयाँ इन्भेस्टरहरूले गर्ने मिस्टेक्सहरू हो। सो मेजरली यस्तो रेसिस्टेन्स लेभलहरू आउँदाखेरि चाहिँ हजुरहरूले याद गर्नुहोला। लङ टर्म इन्भेस्टरको पर्सपेक्टिभबाट हेर्दै हुनुहुन्छ भने बजार एकदमै नै बेटर छ। बजारमा लङ टर्म पर्सपेक्टिभबाट चाहिँ आफूलाई इन्डिभिजुअल मन परेको स्टकहरू एकुमुलेसन गर्न सकिने पोजिसनका स्टकहरूमा चाहिँ एडिसन्सको लागि हजुरहरूले सोच्न सक्नुहुन्छ है त। ल अब आजको भिडियोमा हामी के डिस्कस गर्नेछौँ भन्दा हजुरहरूको स्टक क्वेरिजहरू के के छ सबै नै डिस्कस गर्नेछौँ है। यो सबै हजुरहरूको स्टक क्वेरिजहरू के के छ त्यसकै बारेमा आज हामी कुरा गर्नेछौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरू सबैजनाले हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला है त। र भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हाम्रो फ्री डेमो क्लासेस चाहिँ अब अर्को हप्ताबाट स्टार्ट हुँदैछ है। सो हाम्रो फ्री डेमो क्लासेस हजुरहरू चाहिँ लिन इन्ट्रेस्टेड हुनुहुन्छ भने यहाँनिर स्क्रिनमा चाहिँ मैले एउटा क्युआर राखिदिएको छु है। यो क्युआरलाई चाहिँ हजुरहरूले स्क्यान गरेर चाहिँ त्यो ग्रुपमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हजुरहरूलाई चाहिँ हामीले जुन फ्री हाम्रो डेमो लिङ्क हुन्छ त्यो लिङ्क चाहिँ हजुरहरूलाई प्रोभाइड गर्नेछौँ है त। सो जो जो पनि हाम्रो फ्री क्लासेसको लागि इन्ट्रेस्टेड हुनुहुन्छ होइन, टेक्निकल्ली हामी कुराहरू मेन्सनहरू गर्नेछौँ, ओभरअल स्टक बाइसेलको कुराहरू सबै कुराहरू त्यसमा मेन्सन हुन्छ। सो जो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ हाम्रो फ्री क्लासेस लिनको लागि चाहिँ एउटा डेमो क्लासेसहरू यो नम्बरमा हामीले स्क्यान यहाँनिर राखिदिएका छौँ। यही स्क्यानमा चाहिँ हजुरहरूले चाहिँ आफ्नो फोनबाट या आफ्नो जुनसुकै प्लेटफर्मबाट त्योलाई चाहिँ स्क्यान गरेर चाहिँ त्यो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ है त। र कन्सल्टेसन्सको लागि, एडभाइजरीको लागि या अनलाइन क्लासेसको लागि अरू केही पनि क्वेरिजहरू छ भने चाहिँ यो नम्बरमा 9813970059मा हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ। र क्लासेसको जुन हाम्रो फ्री डेमो ग्रुप छ त्यसको लागि चाहिँ हजुरहरूले यहाँ दिएको क्युआर कोड चाहिँ स्क्यान गर्न सक्नुहुनेछ है त। ल अब हजुरहरूको स्टक क्वेरिजहरू के के छ हामी त्यतातिरै लागौँ होइन। भोलि हामी अब सेक्टर वाइज एनालाइज पनि गर्नेछौँ। हजुरहरूको केही क्वेरिजहरू छ भने यही भिडियोमा कमेन्ट गर्नुहोला, सो that भोलिको सेक्टर वाइज एनालाइसिसमा यहाँ मिस आउट भएको क्वेरिजहरू पनि हामीले मेन्सन गर्न सकौँ है त। ल फर्स्ट कमेन्ट हाम्रो फ्रम सुदूरपश्चिम भन्नुभएको रहेछ। ल thank you so much Sudhir Times दिए है हजुरलाई। ह्याथवे र एनआइएमबीको बाई रेन्ज thank you भन्नुभएको रहेछ। ह्याथवे इन्भेस्टमेन्टमा के छ है? ल ह्याथवे इन्भेस्टमेन्टको कुरा गर्ने भने ओभरअल पोजिसन्स ठिकै छ। बाइङको लागि चाहिँ अब 1300को रिजन अलिकति बेटर छ, 1450को चाहिँ तपाईँको लागि टार्गेट वान बन्छ है। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कमा के छ अवस्था? ल रेसिस्टेन्स लेभल 1मा छ, नेक्स्ट टार्गेट 265सम्मको देखिन्छ। केबिएलको टार्गेट 1 र 2 प्लिज भन्नुभएको छ। केबिएलमा टार्गेट 1 हिट भएको छ, टार्गेट 2 250को रिजन देखिन्छ अहिलेको लागि। गुड एनालाइसिस। एनजिपिएलको ब्रोकर होल्डिङ 1 विकको हेरिदिनु न, 1 इयरको भन्नुभएको रहेछ। ल एनजिपिएलमा जाउँ है त। ल सुरुमा हामी ल, वान विकको होल्डिङ कसको छ मेजर भन्दा 44को छ। कतिको छ? 419देखि 425को छ। डिफ्रेन्ट डिफ्रेन्ट ब्रोकरको स्प्लिटमा राम्रै होल्डिङहरू छ है। लगभग लगभग यहाँनिर 7 लाख किता प्लसको होल्डिङ देखियो दुईवटा ब्रोकरको 420भन्दा माथिको रेटमा। ल, ओभरअल हामी इयरलीमा जान्छौँ भने चाहिँ कसको होल्डिङ सबैभन्दा राम्रो छ भन्दा 17 नम्बरको होल्डिङ छ 5,60,000 किता एनजिपिएल 400को रेटमा, 34को छ 455 है। यसरी यहाँनिर हजुरहरूले सबै रेट्सहरू हेर्न सक्नुहुन्छ है। र स्मार्ट वेल्थ प्रो युज गर्न मन छ हजुरलाई भने हाम्रो प्रोमो कोड युज गरेर 50% अफमा युज गर्न सक्नुहुन्छ। हाम्रो प्रोमो कोड चाहिँ बुल हाउस भनेर रहेको छ है। ल ठिक छ। गुड एनालाइसिस सर भन्नुभएको छ, thank you so much Jagdish Mehtaji. OP sir भन्नुभएको छ, ल thank you so much. एनजिपिएलको एमकेजेसी अनि हाम्रो एमएमकेजिएलको नेक्स्ट मुभ। ल एनजिपिएलको भोल्युम एकदमै गुड छ, अलिकति रिट्रेसमेन्ट आउन सक्छ, 480को टार्गेट इजिली नै हामीले देखि नै राखेका छौँ। अब हाम्रो एमकेजेसीको कुरा गर्नुपर्दा भोल्युम ठिकै आएको रहेछ, एकचोटि हेरौँ ल। बायर साइड के छ, सेलर साइड के छ। ओके, बायर र सेलर इक्वल नै 10 10 16 होइन, अनि यहाँ के छ 16 10 6 भनेपछि ओभरअल स्प्लिटमा क्यालकुलेट गर्ने भने सिमिलर बाइङ र सेलिङ प्रेसर्स रहेछ। अब 580को फर्स्ट टार्गेट हो, 620को सेकेन्ड टार्गेट है। एमएमकेजेएलमा के छ भन्दाखेरि टार्गेट 1 680को देखिन्छ अहिलेको लागि। नमस्ते सर, एसएलबिएसएलको बारेमा भनिदिनुहुन्थ्यो कि भन्नुभएको छ। नमस्कार है। ल एसएलबिएसएल ठिकै छ, रेसिस्टेन्समा छ, 620 सस्टेन गरुन्जेलसम्म राम्रै छ पोजिसन। 1750देखि 60सम्मको नेक्स्ट टार्गेट हुनसक्छ, त्यो लेभलमाथि सस्टेन गरुन्जेल है। सर यो लगइन, ओके सर यो प्रमोटरको लगइन खुल्नुभन्दा पहिला लो क्याप हाइड्रोको प्राइसमा कस्तो असर पर्छ, न्यू हाई बनाउने चान्स हुन्छ कि कतिको हुन्छ? एमसिएचएल लभ एनालाइसिस भन्नुभएको रहेछ, thank you so much है। एमसिएचएलको केसमा के छ भने अब 1:5को रेसियोमा छ क्या, जस्तै तपाईँसँग अहिले एक किता चाहिँ पब्लिकमा छ भने प्रमोटरसँग 5 किता रहेको छ भनेपछि सेलिङ त अभियस हो, अलिकति आइ नै हाल्छ। तर अब त्यो सेलिङ जस्तै अलिकति अपरेटरहरूको इन्भल्भमेन्ट भयो भने नै बढ्ने हो, मार्केटको सेन्टिमेन्ट के छ त्यसले नै डिफाइन गर्ने हो त्यस्तो कुराहरूलाई है। सो ओभरअल चाहिँ अब तपाईँले लकिनको बेला नै जज गर्नुपर्छ, एकदमै क्विक डिसिजन लिनुपर्छ। सो अहिले नै भन्न चाहिँ यस्तोमा सकिँदैन, तर टार्गेट 1 अहिलेको इन्स्ट्यान्ट हेर्ने भने 630सम्मको हामीले पाउँछौँ है। गुड एनालाइसिस भन्नुभएको छ, thank you so much Suraj Giriji. एनआरआइसीले test देला सर, छुटेकालाई नेक्स्ट टार्गेट प्लिज भन्नुभएको छ। एनआरआइसीको केसमा के छ? ओके, एनआरआइसीले अब टेस्ट दिन त एकदमै ठुलो टेस्ट यो लेभलसम्मको दिन त अलिकति गाह्रो देखिन्छ, किनभने प्रफिट बुक हुनुभन्दा अलिकति होइन अगाडि नै त्यो लेभलको टेस्ट नआउला, ठुलै ड्रप त्यो त हामीले लगभग कति पर्सेन्टेज छ, अलमोस्ट 13 पर्सेन्टेजको ड्रप छ। अब एक्टिभ स्टपलस ट्रेड गर्छु भन्नेले चाहिँ अलमोस्ट 1530तिर आयो भने 1470को स्टपलस राखेर हेर्न मिल्छ है। ग्लोबल आइमीको ब्रोकर होल्डिङ र टार्गेट भन्नुभएको छ। ल ग्लोबल आइमीको लागि तपाईँको 280को टार्गेट 1 छ भने हाम्रो होल्डिङ्स हेर्ने हो भने कसको छ, 28 नम्बरको छ, लगभग लगभग 12 लाख किता जति है। एनएलजीको के छ sir, analysis with accumulation, thank you so much भन्नुभएको छ। एनएलजीको लागि पोजिसन्स not bad, 880सम्म टेस्ट आउन सक्छ, 1000को फर्स्ट टार्गेट, 1070को सेकेन्ड टार्गेट र 1160को थर्ड टार्गेट है। एसएसएचएल एकेजिसिएलको एसएसएचएलमा के छ ल? एसएसएचएलले त अब रिसेन्ट टाइमको रेसिस्टेन्सलाई ब्रेक गरेर राखेको छ, 350को टार्गेट छ तपाईँको लागि होइन। एकेजेसिएलले टार्गेट 1 मिट गरेको छ, 250देखि 70को टार्गेट 2 छ। र एसएचइएलको कुरा गर्नुपर्दा भनेको ल 330को टार्गेट 1 छ भने 375को टार्गेट 2 है। विष्णु सर है, we don't know Vishnu sir है, को हुनुहुन्छ उहाँ। ल ठिक छ। सन्डे बियरिस मारुबुजु क्यान्डल बन्छ होला फिक्स भन्नुभएको रहेछ होइन। सन्डेको लागि ओभरअल नेप्सेको कुरा गर्नुभएको, यो लेभलभन्दा माथि बसुन्जेल चाहिँ जुनसुकै क्यान्डल बन्यो भने त्यति आत्तिनु पर्दैन सर्ट टर्म पर्सपेक्टिभबाट है। एसपिडिएलको टार्गेट प्लिज भन्नुभएको छ। एसपिडिएलको टार्गेट्सको कुरा गर्ने हो भने अब इन्स्ट्यान्ट टार्गेट 1 हिट छ, 520को नेक्स्ट टार्गेट है। अप्पर हुर्जाको टार्गेट 1 र 2, ल अप्परको 220को छ है। हिमालयन ऊर्जाको कुरा गरौँ के छ, हिमालयन ऊर्जामा 280को टार्गेट 1 छ है अहिलेको लागि चाहिँ। हेलो सर, एनजिपिएल र युपिसिएल ब्रेकआउट दिएको हो भन्नुभएको छ। यस अभियसली एनजिपिएलमा हामीले ब्रेकआउट पाएका छौँ।
युपिसिएलमा के छ ल? युपिसिएलले चाहिँ रिसेन्ट टाइमको हाई है 480को लेभललाई ब्रेक गर्छ भने you can mention at breakout, त्यसपछि 560देखि 70को टार्गेट वान है। नमस्कार सर, एसएडिबिएल र माउन्टेन इनर्जी, एसएडिबिएलमा के छ ल? एसएडिबिएलमा पनि एकदमै गुड मोमेन्टम, टेस्ट यो लेभलसम्म आउन सक्छ, ठिक छ। 570सम्मको अलिकति बेटर टार्गेट मिड टर्मको लागि यो स्टकमा हेर्न सकिन्छ हामीले। माउन्टेन इनर्जीको लागि 700को रेसिस्टेन्सको ब्रेक हुन्छ भने 790देखि 800सम्म जान सक्छ है। ऊर्जाको हामीले मेन्सन गऱ्यौँ। बिएचएल भन्नुभएको छ। ल, बिएचएलमा के छ? ल, बिएचएलको कुरा गर्ने हो भने यो रेसिस्टेन्स है 230देखि 35को एरियाको ब्रेकआउटलाई चाहिँ एकदमै गुड भोल्युमले सपोर्ट गर्छ भने 260 टु 70को टार्गेट हुन्छ है। सर नमस्कार, एनजिपिएलको टार्गेट, एनजिपिएलको मैले मेन्सन गरिहालेँ, भोल्युम एकदमै राम्रो आएको थियो होइन, 480को छ इन्स्ट्यान्ट, अब त्यसपछि फेरि मोमेन्टम हेरौँला है। सर नमस्कार, शिवम जेएफएल एएलआइसिएलको टार्गेट। ल, शिवम सिमेन्ट्समा के छ? ल, शिवम सिमेन्ट्सको लागि अब तपाईँको टार्गेट वान त मिट भयो, टार्गेट टू भनेको 720को छ है। अनि अर्को जेएफएलमा के छ? जानकी फाइनेन्स। ओके, चार्ट त राम्रै छ, ओभरअल रिट्रेसमेन्ट यतिसम्म आउला, 600सम्मको चाहिँ टार्गेट बन्छ है यसमा पनि। अर्को के छ? एएलआइसिएल भन्नुभएको छ। एएलआइसिएलको टार्गेट वान हिट भयो, टार्गेट टू भनेको 560, टार्गेट थ्री भनेको 600को राउन्ड अफ है। फ्राइडे पनि भिडियो पोस्ट गर्नु सर, कमेन्टको रिप्लाई आउन छुटेको जति भन्नुभएको छ। सबैको क्वेरिजहरूको हामीले आज रिप्लाई दिन्छौँ, हाम्रो सधैँ नै आउँछ है। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हजुरहरूलाई थाहा छैन होला, तर हाम्रो फ्राइडे चाहिँ सधैँ नै हजुरहरूको क्वेरिजहरूको हामीले एन्सर्सहरू दिने गर्छौँ र भोलि स्याटरडेको भिडियोमा चाहिँ हामीले सबै सेक्टरहरूको कुरा गर्ने गर्छौँ है। सो केही क्वेरिजहरू छ अझै मिस आउट भएको भने चाहिँ मजाले कमेन्ट गर्न सक्नुहुन्छ। Thank you sir भन्नुभएको छ हरिजी, you're welcome है। Thank you sir भन्नुभएको छ वरुणजी, हजुरलाई पनि welcome है। नमस्ते सर, एचआइडिसिएल प्रमोटरले विथ भल्युम ब्रेक गरेको छ, के गर्ने भनिदिनु न भन्नुभएको रहेछ। ल, एचआइडिसिएल प्रमोटरमा पनि सेम होइन, दुई तिनवटा स्टकमा हामीले भर्खर हेरेकोमा पनि यस्तै सेम प्याटर्न पायौँ नि होइन। एनजिपिएलको रिसेन्ट सेम ब्रेकआउट, राम्रो भल्युम होइन, अझै अब यसको कम्पेरिजनमा त एनजिपिएलको भल्युम धेरै नै ठुलो आयो किनभने स्टक प्राइस पनि धेरै माथि छ। अब यसको पनि ओभरअल पोजिसन राम्रो छ, नेक्स्ट टार्गेट 260सम्मको सेट गर्न मिल्छ है। एनआरआइसीको मिड टर्म र लङ टर्मको टार्गेट, अब एनआरआइसी अलरेडी माथिल्लो राम्रै लेभलमा छ, अब 1650 र 1800लाई चाहिँ टार्गेट बनाउन मिल्छ है। अगाडिको बुलमा फसेको यो बुलमा पनि प्रिन्सिपल निक्लिन्छ जस्तो छैन भन्नुभएको छ। अब त्यो त आफ्नो स्टक सेलेक्सन कस्तो छ है, धेरै स्टकले त तपाईँलाई इजिली यतिको मार्केटको प्ले हुँदा अलमोस्ट सबै सेक्टरहरूको रोटेसन गर्न जान्ने हो भने 80देखि 100%सम्मको रिटर्न चाहिँ इजिली मोस्ट अफ the स्टकले दिएको छ, चुप्पै लागेर होल्ड नै गरेर बसेको भए पनि होइन। कतिपय स्टकहरूले दुई चारवटा अप्सनल होला तर मेजोरिटी स्टकले दिएको छ। सो स्टक सेलेक्सनमा अलिकति रिसर्चमा आफ्नो एनालाइसिसमा फोकस गरौँ है। नमस्कार सर, एनएलजीको मैले माथि मेन्सन गरिहालेँ है। सन्डे एसडब्लुबिबिएल बाई गर्दा हुन्छ सर भन्नुभएको छ। ल, एसडब्लुबिबिएलको केसमा के छ भने ओके रेसिस्टेन्सको ब्रेकआउट छ, अब टेस्ट आयो भने हेर्दा बेटर, होइन भने चाहिँ 1050को ब्रेकआउट पछि मात्रै किन्दा बेटर हुनसक्छ है। एसएचइएलको बारेमा भनिदिनु न भन्नुभएको छ। एसएचइएलको बारेमा ओभरअल ठिकै छ पोजिसन्स, नराम्रो छैन, 370को टार्गेट वान छ है। बिपिसिएलको भनिदिनुहोस् न सर भन्नुभएको छ। बिपिसिएलमा के छ ल? बिपिसिएलको ठिकै नै छ ओभरअल सिनारियो है। अब स्टपलस ट्रेडरले चाहिँ 990तिर आयो भने 930को स्टपलस लिएर हेर्न मिल्छ, रिस्क लिन्न भन्ने हो भने अरू स्टकमा पनि राम्रै पोजिसन छ, राम्रो ब्रेकआउट छ, त्यता आँखा लाउँदा पनि हुन्छ है। Thank you sir भन्नुभएको छ, you're welcome Dhanbahadur Raiji है। सन्डिल ढकालजी, बिपिसिएलको मैले मेन्सन गरिहालेँ। गभर्नरको न्युजले मार्केट घट्ने हो कि सर भन्नुभएको छ। मेजर रेसिस्टेन्समै छ, अघि मैले मेन्सन गरिहालेँ 2900 टु 2920 सस्टेनसम्म त्यति आत्ति नै पर्ने खालको मार्केट चाहिँ छैन है। आकाश श्रेष्ठजी thank you so much है। राधीको टार्गेट र बेलफीको मैले मेन्सन गरिहालेँ होइन। राधीको लागि ठिक छ, रेसिस्टेन्सलाई मजाले नै ब्रेक गरेर सस्टेन गर्न खोजिराखेको छ, 940देखि 70को टार्गेट बन्छ। र एकेपिएलको भन्नुभएको रहेछ, एकेपिएलको लागि 330को रिजन भनेको तपाईँको टार्गेट वान है। एनएसडिएल प्लिज एन्ड मिड टर्मको सानिमा ब्याङ्क भन्नुभएको छ। एनएसडिएलको कुरा गर्ने भने के छ भन्दाखेरि 760को रेसिस्टेन्सको लेभललाई ब्रेक गर्छ भने एडिसन सोच्ने होइन भने you can wait. Sanima bank mid term perspective हो भने अब यो रेसिस्टेन्सलाई ब्रेक गर्ने बित्तिकै यो कहाँ पुग्छ भन्नुहुन्छ भने यसलाई अलिकति हामीले लार्जर टाइम फ्रेममै हेरौँ होइन। यो रेसिस्टेन्स ब्रेक गर्ने बित्तिकै के छ यसको, यो त क्लियरली अल टाइम हाईको लेभल हो र यसलाई ब्रेक गर्न कतिको पोटेन्सियल लगाउँछ स्टकलाई हेर्नुपर्छ। कप एन्ड ह्यान्डलको फर्मेसन पनि छ अलिकति लङ्गर टाइम फ्रेममा। सो लङ टर्मको पर्सपेक्टिभ हो भने स्टक ठिकै छ, नराम्रो स्टक चाहिँ छैन। तर अब 325 30 त्यो रिजन आयो भने त अझै बेटर हुन्थ्यो लङ टर्म एडिसन्सको लागि है। जेएफएलको लागि मैले भर्खरै मेन्सन गरेँ माथि। Bhupendra Shresthaji, thank you so much for love reactions हजुरलाई। एसएलबिबिएलको 1 2 3 टार्गेट भन्नुभएको छ। ल एसएलबिबिएलले टार्गेट 1 हिट गरेको हो। टार्गेट 2को हामीले ओभरअल लङ टाइम फ्रेमको कुरा गर्दै जान्छौँ भने यो स्टकको 1100 छ भने अल्टिमेटली 1400सम्मको टार्गेट 3 हामीले सेट गर्न मिल्छ अहिलेको प्रेजेन्ट पोजिसनमा है। एनजिपिएल टार्गेट thank you भन्नुभएको छ। एनजिपिएलको लागि मेन्सन भइहाल्यो अघि नै, 480को फर्स्ट टार्गेट है। राधीको पनि हामीले मेन्सन गऱ्यौँ। एलइसी सेल गर्ने कि होल्ड गर्ने भन्नुभएको छ। एलइसीको लागि चाहिँ अहिलेको पोजिसन्स ठिकै छ, 235 सस्टेनसम्म you can hold है। युएनएचपिएल र वरुणको फुल एनालाइसिस भन्नुभएको छ। ल युएनएचपिएलको लागि 460 65 ब्रेक गर्दैन भने you can exit है। ल वरुणले यो लेभल आएर रिट्रेसमेन्ट दिन सक्छ, 390को रिट्रेसमेन्ट ओभरअल एउटा इन्क्रिमेन्ट होइन कस्तो हुन्छ त्यसलाई जज गर्नु होला। 430देखि 50को फर्स्ट टार्गेट। एकेपिएल मेन्सन गरिहालेँ। एनएचपिसीको सेलिङ टार्गेट भन्नुभएको रहेछ। ल एनएचपिसीको हामीले सेलिङ टार्गेटको कुरा गर्ने हो भने फर्स्ट सेलिङ टार्गेट 245को एरियालाई हामीले सेट गर्न सकिन्छ है। बिएचएलको मेन्सन भइहाल्यो। Gopi KCG, thank you so much for love reactions. NGPL mention गरिहालेँ मैले। एएचपिसी भन्नुभएको छ। एएचपिसीको लागि टार्गेट 1 भनेको 340को एरिया छ है। Bhim Godar Thapaji, thank you so much for love reactions. Shishir सूर्यवंशीजीहरूलाई पनि thank you so much for love reactions. पूर्ण बहादुरजीहरूलाई पनि thank you so much for love reactions. Bhumi भट्टजीहरूलाई पनि thank you so much for love reactions है। पबी चौलागाईजीहरूलाई पनि thank you so much for love reactions. Prakash गौतमजीहरूलाई पनि thank you so much. र हाम्रो धनी सुहाग मगरजी, thank you so much for love reaction है। एकदम ग्यापै रहेन त, कन्फ्युज भइयो है त। ल thank you so much everyone for so much love and support. च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, सबैजनाले भिडियोलाई लाइक पनि गर्नुहोला। र यदि तपाईँहरू चाहिँ हामीसँग रहेर अनलाइन क्लासेसहरू लिन चाहनुहुन्छ भने हाम्रो फ्री क्लासेस चलिराखेको छ अब छिट्टै नै। सो हजुरहरूले चाहिँ यहाँ स्क्रिनमा देखाइएको यो क्युआर कोडमा चाहिँ स्क्यान गरेर चाहिँ हजुरहरूले ग्रुप जोइन गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ हामीले फ्यु डेजमा चाहिँ त्यहाँ जुमको लिङ्कहरू सेन्ड गर्छौँ। मेबी यो अब नेक्स्ट थर्सडे फ्राइडे त्यस्तैतिर स्टार्ट हुन्छ। सो जो जो इन्ट्रेस्टेड हुनुहुन्छ हजुरहरू सबैजनाले चाहिँ यो ग्रुप जोइन गर्न सक्नुहुनेछ है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान।